अस्ट्रेलियाको नागरिकता लिनुभएको छ अथवा यहाँ चाहिँ पर्मानेन्ट रेजिडेन्सी अर्थात् स्थायी बासिन्दाको परिचय पत्र लिइसक्नु भएको छ अनि तपाईँहरू चाहिँ नर्सिङ अथवा मिडवाइफरी अथवा टिचिङ अथवा चाहिँ सोसल वर्क पढ्दै हुनुहुन्छ भने यो तपाईँहरूको लागि खुसीको खबर हुन सक्दछ, किनभने जुलाई 1 अर्थात् भोलिबाट तपाईँहरूले चाहिँ जुन प्लेसमेन्ट गर्नु जानुपर्ने हुन्छ, म्यान्डेटरी प्लेसमेन्ट, त्यो डिग्री सकाउनको लागि तपाईँहरूले पढिराख्नु भएको, मैले भने अघि चारवटा, इदर नर्सिङ भयो, मिडवाइफरी भयो, सोसल वर्क भयो अथवा चाहिँ टिचिङ, यो चारवटा डिग्री सकाउनको लागि तपाईँले म्यान्डेटरी प्लेसमेन्ट गर्नुपर्ने हुन्छ। त्यो आजका दिनसम्म अनपेड रहेको थियो र यदि तपाईँले चाहिँ भोलि अर्थात् जुलाई 1 2025 भन्दा पछाडि चाहिँ यो कुनै पनि प्लेसमेन्ट गर्दै हुनुहुन्छ भने त्यो चाहिँ पेड प्लेसमेन्ट हुनेछ। थोरै भए पनि तपाईँहरूले रकम पाउनुहुनेछ। यो रकम चाहिँ $331.65 रहेको छ र यसका लागि केही क्राइटेरियाहरू छन्, त्यो क्राइटेरिया पनि मैले यो भिडियोमा बताउनेछु। तसर्थ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अत मैले कुरा गरिरहेको थिएँ, चारवटा मुख्य विधाहरू रहेका छन्, नर्सिङ, मिडवाइफरी, टिचिङ अनि अर्को सोसल वर्कका विद्यार्थीहरू। दोस्रो कन्डिसन भनेको चाहिँ यहाँको पर्मानेन्ट रेजिडेन्सी अथवा चाहिँ नागरिकता लिएका सिटिजन हुनु पर्यो। तपाईँ एउटा इन्टरनेसनल स्टुडेन्टहरू जो यो विषयहरू पढिराख्नु भएको छ उहाँहरूको लागि दुःखद खबर छ, किनभने उहाँहरू भने यसमा समेटिनु भएको छैन। र अब अर्को क्राइटेरिया पनि छ, विशेष गरेर कामको क्राइटेरिया। तपाईँहरूले चाहिँ त्यो जुन प्लेसमेन्टको अवधि वरपर काम गरेर हप्ताको $1500 भन्दा बढी कमाउनु भएको छ भने पनि, कमाउनुहुन्छ भने पनि तपाईँहरू चाहिँ यो स्किमबाट एक्सक्लुड हुनुहुनेछ अथवा तपाईँले चाहिँ पेड प्लेसमेन्ट पाउनुहुन्न। र अर्को कुरा, तपाईँले चाहिँ यो युनिभर्सिटीको समयभन्दा बाहिर कमसेकम पनि हप्ताको 15 घन्टा काम गरेकै हुनुपर्नेछ। अत अब यो जानकारी तपाईँहरूलाई कस्तो लाग्यो? अवश्य पनि यो खुसीको खबर रहेको छ, किनभने आजसम्म सित्तैमा गरिरहेको काम अब भोलिबाट चाहिँ पेड प्लेसमेन्ट पाउनेछन्। र अब यसमा चाहिँ अन्य विधाका विद्यार्थीहरू, खास गरी मेडिकल स्टुडेन्टहरू, उनीहरूले चाहिँ यसमा क्वेसन उठाइरहेका छन्। यदि नर्सिङको प्लेसमेन्ट चाहिँ पेड हुन्छ भने हाम्रो पनि हुनु पर्यो भनेर। तर अब यो कसरी गभर्मेन्टले एड्रेस गर्छ त्यो आगामी दिनमा हेर्न बाँकी नै छ। यो जानकारी तपाईँहरूलाई कस्तो लाग्यो हामीलाई कमेन्ट गरेर प्रतिक्रिया दिन नबिर्सनुहोला। र यो जानकारी चाहिँ तपाईँहरू जस्तै जो अस्ट्रेलियाको पिआर लिइसक्नु भएको छ अथवा नागरिक भइसक्नु भएको छ र नर्सिङ पढिरहनु भएको छ अथवा पढ्ने सोचमा हुनुहुन्छ, उहाँहरू सबैसम्म पुर्याउनको लागि भिडियोलाई लाइक र सेयर गर्नुहोला। अनि अन्य यस्तै यस्तै जानकारीहरूको लागि हामीलाई टिकटकमा फलो, फेसबुकमा फलो अनि युट्युबमा सब्सक्राइब गर्न नबिर्सनुहोला। यो भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।